दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भनेर पनि महत्त्वपूर्ण समाचार ल्याउने गर्दछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। देशमा निर्वाचनले छपक्क छाइसकेको छ। देशमा निर्वाचन लागेसँगै नेताहरूको चलखेल बढ्न थालेको छ। नेताहरूले कुन ठाउँमा कस्तो खालको प्रवृत्ति गरिरहेका छन्, के चलिरहेको छ त, आखिर चुनावमा कसले मार्ला बाजी? अब चुनाव हुन मात्र 16 दिन बाँकी छ, अर्थात् 2 हप्ता मात्र भन्दा पनि हुन्छ। त्यसपछि मौन अवधि सुरु भएर चुनाव हुनेछ। चुनावको माहौलमा के कस्तो चलिरहेको छ भन्ने सन्दर्भमा पनि आज निकै महत्त्वपूर्ण समाचार रहेको छ। एमाले दिएको त्यो अभिव्यक्तिदेखि किन रुष्ट छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह? खासमा कुरो के हो, यसबारेमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। झापाका मतदाता माझ ओलीले भने एमाले सिध्याउन आगो लगाए। ओली र बालेनसँग लाइभ डिबेटमा पर्खिरहेका छन् काङ्ग्रेसका उम्मेद्वारहरू। नक्कली नक्कली लाल पूर्जा अर्थात् धनी पूर्जा बनाएर बुढा नीलकण्ठको 2 रोपनी भन्दा बढी जग्गा बेच्ने 3 जनालाई पक्राउ गरिएको छ। झापा 5 मा यस्तो छ केपी शर्मा ओलीको प्रतिबद्धता। कपिल वस्तुमा बम राख्ने नेकपा बहुमत कार्यकर्ताहरू पक्राउ। निर्वाचन 3 प्रवृत्तिको जनमत संग्रह बन्न गएको छ प्रचण्ड। गरी खान देऊ भन्दै सिराहामा अपाङ्गता भएका व्यक्तिहरू 13 दिनदेखि धरनामा। हेटौडामा टिप्परले मोटरसाइकल ठोक्कर दिँदा एकजनाको मृत्यु। 1.5 वर्षपछि बङ्गलादेशमा जननिर्वाचित सरकार रहमानले लिए प्रधानमन्त्रीको शपथ। कुलमानले भने हामी काम गर्न आएका हौँ, हामी कराउन आएका होइनौँ, हामी भाषण गर्न आएका होइनौँ, हामीले भाषण गर्न जान्दैनौँ तर काम गर्न जानेका छौँ भन्दै उनले व्यङ्ग्य गरेका छन्। क्यासिनोमा लुटपाट गर्ने 10 जना पक्राउ परेका छन्। शेर्पासहित 10 जना पक्राउ, उनीहरूलाई जेल चलानको कारोबार पनि सुरु भइसकेको छ। पत्रकार फरक परिस्थितिमा हुँदैछ, तर पनि चुनाव फरक परिस्थितिमा भए तापनि यसको रिजल्ट पनि अलग आउने पर्लोपाको घोषणा। मतदाताको घर घरमा पुग्न थाले, उम्मेद्वार बढ्न थाल्यो, चुनावी झनै रौनक के हुँदैछ त? 75 वर्षमा 28 प्रधानमन्त्री कीर्तिमान बनाउने सूर्यबहादुर थापा मात्रै। नारायणघाट बुटवल सडक खण्ड विस्तार तीव्र चलिरहेको छ। सडक कहिलेसम्म भ्याइएला त, यो पनि आउँदैछ। यसको अर्थात् के हुँदैछ यस सम्बन्धमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। अरू के के कहाँ कस्तो भइरहेको छ यस सम्बन्धमा पनि महत्त्वपूर्ण जानकारी रहेको छ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तल कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाईलाई रिहा गर्न सबैतिरबाट दबाब आइरहेको छ। आखिर कुरो के भएको हो त? नागरिक बचाउ महाअभियान नेपालद्वारा दुर्गा प्रसाईको रिहा गर्न माग गर्दै आन्दोलनको चेतावनी दिएका छन्। काठमाडौँमा नागरिक बचाउ महाअभियान नेपाल आफ्नो केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईको तत्काल रिहाको माग गर्दै प्रेस विज्ञप्ति जारी गरेर मंगलबार जारी विज्ञप्तिमा सरकारले बिना कारण पक्राउ गरी राजनीतिक प्रतिशोध साधेको आरोप लगाएको छ। महाअभियन्ताले आज बेलुकी 5 बजेसम्म प्रसाईलाई सरसम्मान रिहा नगरे वारपारको आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। साथै फागुन 7 गतेसम्म सरकारसँग भएको 12 बुँदे सहमतिको कार्यान्वयन पनि माग गरेको छ। विज्ञप्तिमा कथित रूपमा फागुन 21 गते हुने भनिएको निर्वाचन बहिष्कार गर्ने घोषणा गर्दै अनिश्चितकालीन नेपाल बन्दको आह्वान समेत गरिएको छ। यातायात, शैक्षिक संस्था, उद्योग, व्यवसाय तथा बजार बन्द रहने जनाइएको छ। त्यही भएर पनि हुन सक्छ। अब काम गर्नु पर्दछ, दुर्गा प्रसाईलाई रिहा गर्नु पर्दछ। यदि दुर्गा प्रसाईलाई रिहा गरेन भने वारपारको लडाइँ लड्ने आफू जस्तो सुकै पनि भिन्न तयार भएको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा 90,000 मतपेटिका व्यवस्थापन गरिसकिएको छ। प्रतिनिधि सभा निर्वाचनमा अब 90,000 लगभग भइसकेको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक 90,000 मतपेटिकाको अवस्था व्यवस्था भइरहेको निर्वाचन आयोगले जानकारी दिएको छ। काठमाडौँ ललितपुरका मतदान केन्द्रमा र केन्द्रका लागि आवश्यक मतपेटिका आयोगको केन्द्रीय कार्यालयमै राखिएको छ।
दुवै जिल्लामा निर्वाचन कार्यालयमा राख्ने ठाउँ नभएकाले केन्द्रीय कार्यालयमा राखिएको छ। चितवनमा भने भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा मतपेटिका जलाइएको थियो। आयोगले केन्द्रीय कार्यालयबाट 2500 थान मतपेटिका पठाएको प्रशासन शाखा प्रमुख एवं प्रवक्ता प्रकाश नेपालीले जानकारी दिएका छन्। भक्तपुरमा जिल्ला निर्वाचन कार्यालयले मतपेटिका राखेको त्यहीँबाट मतदान केन्द्रबाट पठाउने व्यवस्था गरेको छ। अन्य 74 जिल्लामा पनि 2079 सालमै पठाएको मतपेटिकाको मस्यौदाबाट पठाइने गरी व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। यसपटक निर्वाचनका लागि 967 स्थानमा र 2112 मतदान केन्द्र रहेको आयोगले जानकारी दिएको छ। सोही अनुसार काम गर्नुपर्नेछ, सोही अनुसार सुरक्षा परिचालन गरिएको छ, सोही अनुसार सबै कामहरू हुँदै गएको छ। दुर्गा प्रसादले रिहा गर्ने भनेकोमा फेरि अरूले अरे कस्तो खालको काम गरेका छन् बताइरहेका छन्। उता भने कुलमान घिसिङले भने आफूले काम गरेर देखाउने, आफूले जसरी विद्युतको काम गरेर देखायो त्यसै गरी नेपालीलाई फेरि विकासको फड्कोमा पनि उज्यालो नेपाल बनाउने उनको प्रतिबद्धता रहेको बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले यसपटक हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा काम गर्ने घोषणा गरेका छन्। यही प्रतिबद्धता बीच हामी अगाडि बढेको बताएका छन्। बुधबार भक्तपुर महानगरपालिका 10-24 कोठीमा आयोजित चुनाव सभालाई सम्बोधन गर्दै घिसिङले काम गर्नेलाई चिनेर मत दिन आह्वान समेत गरेका छन्। हामी देश र जनताको भविष्य उज्यालो पार्न आएका हौँ, अध्यक्ष घिसिङले भने। यसमा जनताले साथ दिनुपर्ने, काम गर्ने र देशमा परिवर्तन गर्ने व्यवस्था सहित नै आफू पार्टी खोलेर आएको समेत जिकिर गरेका छन्। हाम्रो अभियान काम गर्ने नै हो, हामी काम गर्ने आएको हो, जरुरी हामी भाषण गर्न जान्दैनौँ, काम गर्न जानेका छौँ। अध्यक्ष लिङ्गदेनको भनाइ सुनेर सबैले साथ दिन आग्रह समेत गरेको छ। साँच्ची नै भन्ने हो भने यो देशमा काम गरेर र केही गरेर देखाएको भन्ने यही कुलमान घिसिङले हो। जहाँ 18 घण्टा लोड सेडिङ हुन्थ्यो, 18 घण्टा लोड सेडिङलाई मुक्त गराएर जिरोमा गराउन सक्ने एकमात्र नायक कुलमान घिसिङ नै हुन्। यदि नेपाली जनताले जानेको छ र नेपाली जनताले सोच्ने हो र भोलि बिहानको भविष्य हेर्ने हो भने कुलमान घिसिङ जस्ता मानिसहरूलाई उनको पार्टीलाई भोट दिनुपर्ने प्रश्न देखिएको छ। रवि लामिछाने बालेन शाहले खासै काम गर्न नसकेको स्टन्ट बढी गरेको देखिएको थियो, तर कुलमान घिसिङले भने काम गरेरै देखाएको हुनाले काम गर्ने व्यक्तिलाई नै हामीले छान्नुपर्नेमा पनि बताइएको छ। बालेनका नयाँ नयाँ ट्रिक, पत्नीको खटनदेखि धर्मगुरुको आशीर्वादसम्म। रासपा वरिष्ठ नेता बालेन्द्र शाह कम बोल्छन्। 2079 सालमा काठमाडौँ महानगरको मेयर उम्मेद्वार भएपछि उनले धेरै आश्वासन देखाएनन्, आम रूपमा सम्बोधन पनि कमै गरे। सो बेला बालेनले केही प्रमुख मिडिया बाहेक कुनै सभा मार्फत चुनावी प्रचार नगरी अनपेक्षित नतिजा निकाल्दै मेयर पदमा जित हासिल गरेका थिए। उनीमाथि नबोल्नेले व्यक्तिका रूपमा थप आरोप समेत लगाउँदै आएको थियो। मेयरमा 5 वर्षको लागि मत मागेर अहिले कार्यकाल पूरा नगरिकन बिदा भएको भन्दै उनीमाथि आलोचना पनि भइरहेको छ। बालेन अहिले प्रतिनिधि सभा सदस्यको निर्वाचन जित्नै प्रधानमन्त्री बन्ने दौडमा छन्, जितेर प्रधानमन्त्री बन्ने दौडमा छन्। यसरी नै बालेनले अहिलेसम्मको निर्वाचनमा पनि सबै जिल्लामा पुग्ने गरी देश दौडाहा गरिरहेका छन्, तर उनले कुनै पनि सभालाई सम्बोधन गर्ने गरेका छैनन्। रासपाले अहिलेसम्म करार पत्र मार्फत आफ्नो धारणा पत्र पेश गरेको छ। अझ भनौँ भने रासपा र बालेन अहिले कम बोल्ने रणनीतिलाई नै अवलम्बन गरेको देख्न सकिन्छ। झापामा बालेनको अनेक ट्रिक। बालेनका लागि निर्वाचन जित्न सिद्धान्त र बलियो पार्टी संगठन नभए पनि आम रूपमा व्यापक समर्थन रहँदै आएको छ। बालेन सभा सम्मेलन मञ्च कम बोले पनि आफ्नो रणनीतिलाई भने बढी नै बढी उपयोग गरिएको देख्न सकिन्छ। झापामा मनोनयनका लागि पुग्दा होस् वा देश दौडाहाकामा पुग्दा होस् किन नहोस् उनको पक्षमा खुल्ने लहर देखिएको छ। तर यो लहरले मात्रै निर्वाचन नतिजा आफ्नो पक्षमा आउने ग्यारेन्टी छैन। यही बुझेका बालेन देशव्यापी दौडापछि अहिले आफ्नै निर्वाचन क्षेत्र झापा पुगेका छन्।
सो क्रममा उनले गाउँ गाउँमा पुगेर विदेशमा रहेका मतदाताका आफन्तहरू समेतसँग कुराकानी गरिरहेको देखिन्छ। साथै उनले स्थानीय मतदाताको समस्याका सवालहरू समेत प्रत्यक्ष संवाद गर्न थालेका छन्। निर्वाचन आयोगले सोमबारदेखि नै खुला रूपमा पार्टी र उम्मेद्वार प्रचार गर्न सुरु गर्न दिएको छ। यसले पहिलो दिनमै नै झापा पुगेर बालेनले आफ्नो पक्षमा मतदान गर्न आह्वान गरिरहेका छन्। प्रमुख त बालेनले मतदाता आकर्षित गर्न अनेकौं तरिका लगाइरहेका छन्, अपनाइरहेका छन्। पत्नी सबिना काफ्ले समेत उनलाई सहयोग गरिरहेकी छिन्। बालेन देश दौडामा निस्कँदा पत्नी सबिना ढुक्कैसँग झापा 5मा खटिहिन्। सबिनाको यो सक्रियताले महिला सशक्तिकरण र न्यायिक दृष्टि मतदाताहरू प्रत्यक्ष रूपमा आकर्षित हुने विश्लेषण गरिएको छ। अर्कोतर्फ बालेनको जन्म मधेसमा र काठमाडौँको बिन्दावासिनी भएकाले झापामा टुरिस्ट उम्मेद्वारको आरोप खेपिरहेका छन्। सबिनाले सक्रियता बढाएर आरोपलाई केही हदसम्म मत्थर बनाउने सहयोग गरिएको छ, किनकि बालेनकी पत्नी सबिना मोरङकी बासिन्दा हुन्। सबिनाले मतदाताहरूलाई आफू यहीँको बासिन्दा भनेर परिचय दिइरहेकी छन्। किराँत अनुयायी आकर्षित गर्ने रणनीति पनि झापा 5मा किराँती धर्मावलम्बीहरूसँगको लागि प्रख्यात स्थल पनि हो। यहाँ किराँती धर्मावलम्बीहरूको उल्लेखनीय बसोबास छ। अर्कोतर्फ यो क्षेत्र इलामसँग पनि समेत जोडिएकाले यहाँको निर्वाचन मत परिणामलाई किराँत धर्मावलम्बी गुरुको प्रभावसँग पनि जोडेर हेर्ने गरिएको छ। यसर्थ यही मतदातालाई आकर्षित गर्न बालेन पत्नी इलाम स्थित किराँत धर्मगुरु आत्मानन्द लिङदेलको दर्शनका लागि पनि पुगे।